राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा मूलतः हामीले नेपालको विश्वविद्यालय शिक्षाको बारेमा त्यसैलाई केन्द्रमा राखेर कुराकानी गर्छौँ। अहिले +2 पास गरिसकेपछि आम युवा विद्यार्थीहरूमा उच्च शिक्षा अध्ययन गर्नको लागि चाहे त्यो विद्यार्थीहरूमा होस् अथवा अभिभावकमा होस् अथवा विद्यार्थीलाई सल्लाह दिने जोसुकै कोही व्यक्तिहरूले उच्च शिक्षाको लागि नेपालमा भन्दा विदेशका विश्वविद्यालयमा प्राथमिकता बढी दिएको पाइन्छ। यो क्रम बढ्दो छ विगतका केही वर्षदेखि। नेपालमा एकातर्फ विश्वविद्यालय प्रतिष्ठानको कुरा गर्ने हो भने झन्डै 1.5 दर्जन सङ्ख्यात्मक हिसाबले त त्योभन्दा माथि उकालो लाग्न लागेको देखिन्छ। त्यो सङ्ख्यामा विश्वविद्यालय प्रतिष्ठान सरकारले स्थापना गरिराख्दा वर्षौं अर्बौं खर्बौं लगानी शिक्षामा गरिराख्दाखेरि आम युवा विद्यार्थीहरू उच्च शिक्षा अध्ययनको लागि विदेश जान किन मरिहत्ते गरिराखेका छन्? नेपालको विश्वविद्यालयमा वितृष्णा किन बढिराखेको छ? के विद्यार्थीले अभिभावकले सोचे जस्तै र उनीहरूले सल्लाह पाए जस्तै नेपालका विश्वविद्यालयहरू विद्यार्थीको शैक्षिक गुणस्तरको हिसाबले आजका दिनमा संसारमा बिक्न सक्ने खालको शिक्षा दिन योग्य छैनन् त? अथवा नेपालका विश्वविद्यालय जसले नेतृत्व गरिराखेको छ, वर्षौंको दशकौंको अनुभव, प्राध्यापक त त्यसै बनिँदैन, प्राध्यापक बन्नको लागि पनि दशकौंको मेहनत चाहिन्छ, त्यो अनुभव चाहिन्छ, त्यो उपाधि हासिल गर्नको लागि त्यो खालको सङ्घर्ष गर्नुपर्छ। त्यस्ता व्यक्तित्वहरू हुने थलो विद्यार्थीहरूले विश्वास गर्न लायक किन बन्न सकेनन्? नेपालका विश्वविद्यालयमा सुन्ने गरिन्छ प्राध्यापकहरू प्राज्ञिक बन्ने भन्दा पनि एउटा राजनीतिक व्यक्ति जस्तो बनेर अगाडि बढिराखेको देखिन्छ। अझ भन्ने हो भने राजनीतिक नेतृत्वको झोला बोकेर अगाडि पछाडि गरिराखेका छन् भन्ने आरोप समेत लागेको पाइन्छ। विश्वविद्यालय आफैमा खोज अनुसन्धान गर्ने थलो, तर नेपालका विश्वविद्यालयमा कतिपय प्राध्यापकहरूले स्वीकार गर्नुहुन्छ अनुसन्धान खोज भन्ने कुरा विश्वविद्यालयमा हामीलाई थाहै छैन। आज हामी यावत विषयमा कुराकानी गर्छौँ। यसको लागि इन्जिनियरिङ अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय अन्तर्गतको applied science and chemical engineering विभागमा विभागीय प्रमुखको अनुभव बटुलिसकेको व्यक्तित्व, नेपालको विश्वविद्यालय शिक्षामा झन्डै 25-27 वर्ष निरन्तर अध्यापन प्राध्यापन र त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थानमा 2 दशकभन्दा बढी लामो समयको प्राध्यापनको अनुभव र अहिले पछिल्लो समय सरकारले उपकुलपतिमा एउटा उत्कृष्टताको आधारमा उपकुलपति नियुक्ति गर्ने भनेर भन्यो। भलै त्यसमा कुन हिसाबले कसरी गरिराखेका छन् धेरै प्रश्नहरू छन्, तर त्यही मेरिटोक्रेसीमा एक नम्बरमा सिफारिस भएर सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्त हुन सफल प्राध्यापक डाक्टर हेमराज पन्त सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा।
आराम हुनुहुन्छ?
ठिक छु सर।
प्राध्यापक डाक्टर हेमराज पन्त, आज सरको भूमिका, सरको हैसियत एउटा विश्वविद्यालयको उपकुलपति।
हजुर।
यो उपकुलपति उपाधि हासिल गर्नुभन्दा पहिला सर विश्वविद्यालयमा प्राध्यापनमा सुरु गर्नुभयो झन्डै 3 दशक अगाडि। सरको थोरै बाल्यकाल शिक्षा सरले सुनाइदिनुहोस् न।
हजुर, म चाहिँ डोटी जिल्लाको एउटा साधारण स्कुलमा 10सम्म पढेर आएको मान्छे हो। गाउँले परिवेशमा हाई स्कुलको शिक्षा आर्जन गरिसकेपछि मैले +2 को अध्ययन गर्नको लागि भारत जानु पर्यो, किनभनेदेखि सुदूरपश्चिमबाट काठमाडौँ निकै टाढा थियो र मैले +2 को एजुकेसन इन्डियामा हासिल गरेर अनि बिएससी पढ्न चाहिँ म अमृत साइन्स क्याम्पस स्कुलमा मैले बिएससी गरेँ। त्यसपछि सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमा मैले मास्टर गरेँ र मास्टर गरे लगत्तै मैले एज अ पार्ट टाइम टिचरको रूपमा अमृत साइन्स क्याम्पस र त्रिचन्द्र मल्टिपल क्याम्पसमा 5-7 वर्ष पढाएँ र त्यही दौरान चाहिँ मैले जडीबुटी संस्थान कोटेश्वरमा एउटा नेपाल सरकारको कम्पनी छ, त्यो कम्पनीमा एज अ केमिस्टको रूपमा काम गरेँ र त्यसपछि म चाहिँ युनिभर्सिटी सेवामा प्रवेश, पुल्चोक क्याम्पसमा प्रवेश गरिसकेपछि मैले केही वर्ष त्यहाँ सेवा गरेँ र सेवा अन्तर्गत नै मैले चाहिँ कोरियामा पिएचडी गर्ने मौका पाएँ र इन सर्भिस मैले पिएचडी गरेर आएँ र यसरी इन सर्भिस पिएचडी गर्नमा मेरो संस्थानको एकदमै अहम भूमिका छ। त्यसैले म मेरो संस्थानप्रति एकदमै आभारी छु।
यो शिक्षाको हिसाबले, व्यवसायको हिसाबले अथवा मैले जिन्दगीमा आफ्नो भविष्यलाई उज्जवल बनाउँछु भनेर जति पनि युवा साथीहरू देखिन्छ नि, चाहे विश्वविद्यालयमा अध्ययन गर्दै गरेका अथवा विश्वविद्यालयको अध्ययन सकिसकेका, सफलता चाहन खोज्छ क्या व्यक्तिले, एउटा सफल बन्न खोज्छ जुनसुकै पेसा व्यवसायमा लागे पनि।
हजुर हजुर हो
सर, डोटीमा माध्यमिक शिक्षा, डोटी आजका दिनमा पनि काठमाडौँबाट हेर्ने हो भने एउटा विकट जिल्ला भनेर चिनिन्छ, भौतिक पूर्वाधार हरेक हिसाबले त्यो छ पनि, देखिन्छ पनि।
हो हजुर हजुर
सरको त्यहाँदेखि डोटीको एउटा माध्यमिक शिक्षा अथवा विद्यालय शिक्षा, सरकारी विद्यालयदेखि यो उपकुलपतिसम्मको यात्रामा आउँदाखेरि सरले यो सफलतालाई कसरी परिभाषित गर्नुहुन्छ?
हजुर, यसमा त अब मेन चाहिँ पोजिटिभ भाइब चाहिन्छ मान्छेमा र उसको एउटा उद्देश्य हुनुपर्छ। र मेरो फ्यामिलीमा तपाईँले हेर्नुहुन्थ्यो भनेदेखि डोटीको दुर्गम गाउँ भए पनि मेरो फ्यामिलीमा त्यस्ताका 7 कि 8 जना चाहिँ मेडिकल डाक्टर हुनुहुन्थ्यो, तर फ्यामिलीमा एकजना पनि इन्जिनियर थिएनन्। त्यो भएको हुनाले यता कता मलाई भित्रबाट के आयो भनेदेखि फ्यामिलीमा यत्रो डाक्टर छ, इन्जिनियर कोही पनि छैन, म चाहिँ इन्जिनियर बन्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य थियो र त्यसलाई मैले फलो गर्न खोजेँ। तर डोटीको मेरो जुन स्कुल थियो त्यो स्कुलमा मैले अप्सनल म्याथमेटिक्स पढ्न पाएन, हिस्ट्रीबाट मैले एसएससी दिएँ त्यहाँबाट। र त्यो गर्दाखेरि मैले सिद्धनाथ साइन्स क्याम्पस महेन्द्रनगरमा साइन्समा पढ्न खोजेँ, तर अप्सनल म्याथ नपढेको कारणले मैले त्यहाँ भर्न पाएन।
हजुर,
त्यसपछि म इन्डिया लागेँ र इन्डियामा पनि मैले फिजिकल ग्रुप पढ्न पाएन किन म्याथ थिएन। अनि मैले बायो ग्रुप चाहिँ लिएर आइएससी गरेँ र आइएससी गरिसकेपछि मेरो मनमा अझै पनि इन्जिनियर बन्नुपर्छ भन्ने थियो र मैले यहाँ आएर आइएससी सकाएर पनि पुल्चोकको इन्ट्रान्स दिन खोजेँ, फेरि त्यहाँ पनि म्याथमेटिक्स छैन, पाइँदैन भन्ने कुरा आयो, त्यो पनि दिन पाइनँ। र त्यसपछि मैले बिएससी बायो ग्रुपमै बिएससी गरेँ र फेरि पनि इन्जिनियरिङको धोको छँदै थियो र मैले फिजिकल केमिस्ट्री लिएर मास्टर गरेँ र लास्टमा चाहिँ इन्जिनियरिङमा पिएचडी चाहिँ लिएर आएँ।
इन्जिनियरिङ अध्ययन संस्थानमा लामो समय अध्यापन समेत प्राध्यापन समेत सरले गराउनु भयो, एउटा जे सपना आफूले।
गरेँ सर इन्जिनियरिङ त्यही सपना भइरै म त्यो इन्स्टिट्युटमा बाँधिएँ र लास्टमा मेरो जुन चाहिँ एम थियो त्यो एमको लागि मैले कमसेकम पिएचडीको डिग्री, पिएचडी इन इन्जिनियरिङ।
यो काठमाडौँ छिर्नुभन्दा पहिला विश्वविद्यालयमा आबद्ध भइएला, त्यसपछि उपकुलपतिसम्म भइएला, त्यो पनि आफ्नै क्षेत्रको, कहिले सोच्नु भएको थियो सरले?
थिएन सर, थिएन। म इन्जिनियर चाहिँ बन्छु भन्ने मेरो सोच थियो होइन, इन्जिनियर बन्छु भन्ने चाहिँ मैले सोचेको थिएँ, त्यही फलोअप गरिरहेको थिएँ। तर यसरी चाहिँ म काठमाडौँ आएर त्रिभुवन युनिभर्सिटीमा प्रोफेसर नै भएर, त्यही पनि छोटो समयमा प्रोफेसर भएर एउटा 50-52 वर्षको रूपमा वर्षको एजमा चाहिँ कुनै एउटा हायर एजुकेसनको भिसी नै बन्न सकिन्छ भन्ने चाहिँ मैले सोचेको पनि थिएन।
निरन्तरता, धैर्यता, लगनशीलताले सबै कुरा सम्भव छ भन्ने सरको निष्कर्ष हो।
त्यही हो सर।
यो विज्ञान तथा प्रविधिको क्षेत्रमा विश्वभरिको एउटा नेतृत्वदायी संस्था छ नि, यो the World Academy of Science and Technology.
हजुर हजुर
गत कार्तिकमा सरले त्यो एउटा विश्वव्यापी एउटा संस्थाको प्राज्ञ चयन हुनुभएको छ।
हजुर हजुर सर।
एउटा अनुसन्धानकर्ताको हिसाबले, खोजको हिसाबले सर आफैमा रसायन शास्त्री समेत हो। यसले के सन्देश दिन्छ नेपालको शिक्षा जगतमा?
हजुर, अब the World Academy of Science भन्छौँ, यसलाई ट्वास भन्छौँ हामी। यो ट्वास भनेको युनेस्को एउटा चाहिँ साइन्स हेर्ने एउटा एजेन्सी जस्तै हो। जस्तो नेपालमा साइन्सको डेभलपमेन्टको लागि नास भन्ने जुन संस्था छ, त्यस्तो संस्थामा जस्तो यहाँ पनि प्राज्ञ राख्ने सिस्टम हुन्छ र यसरी नै संसारभरि नै साइन्सको डेभलपमेन्ट गर्नको लागि त्यो एउटा युनेस्को एउटा संस्था हो। र यो संस्थाले के गर्छ भनेदेखि विशेषतः जहाँ चाहिँ साइन्सको ल्यागिङ छ, जहाँ साइन्सको डेभलपमेन्ट भएको छैन, रिसर्चमा गभर्मेन्टले फन्डिङ गर्दैन, त्यस्ता कन्ट्रीहरूलाई विशेष फोकस गरेर उनीहरूलाई मास्टर गराउने, पिएचडी गराउने, त्यसको फेलोसिप दिने र त्यो सँगसँगै रिसर्च फन्डिङ दिने र त्यो रिसर्च फन्डिङ गरे बापतको आर्टिकल निकाल्नको लागि मोटिभेसन गर्ने र एज अ होल साइन्सको डेभलपमेन्टको लागि काम गर्छ त्यो संस्थाले। र त्यो सिलसिलामा तपाईँको के हुन्छ भनेदेखि त्यो एकाडेमी अफ साइन्समा फेलो बन्नको लागि पर्टिकुलर मान्छेले आफ्नो कन्ट्रीको जुन साइन्स एन्ड टेक्नोलोजी हेर्ने जुन उसको चाहिँ एकाडेमी छ, त्यो एकाडेमीको फेलोसिप बन्नुपर्ने बेसिक क्राइटेरिया हुन्छ।
भनेको नेपालको जुन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान भनेर छ त्यसको प्राज्ञ अनिवार्य बनेकै हुनुपर्ने,
हजुर हो, हजुर, त्यसको प्राज्ञ बनेकै हुनुपर्छ अनि बल्ल चाहिँ इलिजिबल हुन्छ।
तर सर त प्राज्ञ हुनुभएको थिएन।
म चाहिँ प्राज्ञ थिएन, अहिलेसम्म म प्राज्ञ चाहिँ छैन।
प्राज्ञ नभइकन त्यो अन्तर्राष्ट्रिय विश्वव्यापी सङ्घमा त्यहाँ चयन हुनुभयो।
हजुर, यो मेरो सौभाग्य भनौँ। अब मैले चाहिँ यो क्राइटेरिया त्यो नहुँदा हुँदै उहाँले भन्नुभएको थियो, त्यो क्राइटेरिया पुग्दैन भन्नुभएको थियो, त्यही पनि मैले चाहिँ मोटिभेसन भएर चाहिँ सबै तयार गर्न खोजेँ र लास्टमा चाहिँ उहाँहरूले चाहिँ यहाँको प्राज्ञ नहुँदा नहुँदै पनि मलाई चाहिँ ट्वासको प्राज्ञ बनाउनु भयो।
यो अन्तर्राष्ट्रिय संस्थामा जुन संयुक्त राष्ट्र सङ्घले समेत मान्यता दिएको संस्था युनेस्कोले नै हेरिराखेको छ, यो संस्थामा सर प्राज्ञ हुँदै गर्दाखेरि त्रिभुवन विश्वविद्यालयमा सरको झन्डै 2.5-3 दशकको जुन अनुभव बटुल्नुभयो नि, अहिले नेपालका विश्वविद्यालयमा खोज तथा अनुसन्धानको खडेरी छ, स्रोत साधनको अभाव होला, जनशक्तिको अभाव होला, सरकारको त्यो खालको पोलिसी नभएको पनि होला।
हजुर हजुर हजुर
यो खडेरी चलिरहँदाखेरि सर यो संस्थामा जुन हिसाबले चयन हुनुभएको छ, कसरी लिनुभएको छ यसलाई?
हजुर हजुर। अब यो साइन्सको रिसर्चको केसमा चाहिँ आजभन्दा 10 वर्ष अगाडि सरले भनेको ठिकै हो। त्यस्तो 10 वर्ष अगाडितिर चाहिँ कुनै कुनै फन्डिङ एजेन्सीहरू थिएनन् र सानो अमाउन्ट पनि फन्डिङ गर्न गाह्रो थियो। तर मलाई के लाग्छ भनेदेखि आजका दिनमा पुग्दाखेरि नेपाल सरकारका निकायहरू जस्तो युनिभर्सिटी ग्रान्ट कमिसन छ हामीसँग शिक्षा मन्त्रालय छ, विज्ञान मन्त्रालय छ, यी यस्ता एजेन्सीहरूले पनि अहिले चाहिँ रिसर्चमा थुप्रै फन्डिङ गरिरहेछ। त्यसैले यो विगत 4-5 वर्ष यता धेरै फ्याकल्टी मेम्बरहरू चाहिँ रिसर्चमा बाधिएका छन्।
पर्याप्त छ?
पर्याप्त छ सर। अहिले मैले के बुझ्छु भनेदेखि जस्तो म मेरो हकमा म प्रोफेसर भइसकेपछि पनि वास्तवमा नेपाली ट्रेन्ड अनुसार प्रोफेसर भइसकेँ, अब किन रिसर्च गर्नु पर्यो र भन्ने जुन हाम्रो मेन्टालिटी छ नि, त्यसमा पनि म प्रोफेसर भइसकेपछि पनि अहिलेको आजको दिनमा मसँग 3.5 करोडको फन्डिङ छ भनेदेखि अब एउटा प्राध्यापकले 3.5 करोडको फन्डिङ ल्याउन सक्छ भनेदेखि त त्योभन्दा मुनिको रिडर हुन्छ, उपप्राध्यापक हुन्छ, जसलाई चाहिँ त्यसको मार्कले पनि भोलि प्रमोसन गर्नको लागि असिस्ट गर्छ। त्यस्तो मान्छेहरूले त झन् फन्डिङमा बेसी एप्लाई नै गर्छन्। त्यो भएको हुनाले अहिलेको परिप्रेक्ष्यमा नेसनल इन्टरनेसनल एजेन्सीहरूले अब ट्वासकै कुरा गर्नुहोस्, ट्वासको मैले दुईपल्ट फन्डिङ पाइसकेँ भनेदेखि अहिलेको परिप्रेक्ष्यमा चाहिँ यदि फ्याकल्टी मेम्बर आफै एक्टिभ छ भनेदेखि मलाई लाग्छ उसलाई रिसर्च गर्नमा कुनै कमी छैन।
नेपालका विश्वविद्यालयमा आबद्ध जुनसुकै प्राध्यापकले पनि खोज अनुसन्धानमा बढी चासो देखायो भने स्रोतको अभाव हुँदैन भन्ने हो।
अहिलेको आजको दिनमा मैले पाएको छु तपाईँको त्रिभुवन
सरले व्यक्तिगत हिसाबले पाउने सरको क्षमता अब्बलपनले छुट्टै पाटो हो, तर कतिपय यस्ता प्राध्यापकहरू छन् स्रोतको अभावले गर्न पाइएन भन्ने पनि छ नि।
होइन होइन सरको होइन सर, आफू चाहिँ लाग्नु पर्यो। पहिला चाहिँ जस्तो अब फन्डिङ एप्लाई गर्ने पनि क्राइटेरिया हुन्छ नि, उसले रिसर्च गरेको हुनु पर्यो, आर्टिकल निकालेको हुनु पर्यो, केही फाइन्डिङ गरेको त हुनु पर्यो, त्यो त बेसिक क्राइटेरिया हो। यदि त्यो क्राइटेरिया उसले फुलफिल गर्छ भनेदेखि आजका दिनमा युजिसीमा एप्लाई गर्ने मान्छेको प्राय रिजेक्ट भएको छैन। र अझै हेर्नुहुन्छ भनेदेखि अहिले युनिभर्सिटीको त्रिभुवन युनिभर्सिटीको केसमा चाहिँ जुन यो रेक्टर अफिसले फन्डिङ गर्ने सिस्टम बसालेको छ, यसमा त एप्लाई गर्ने मान्छे नै पुगिरहेको छैन। त्यो भएको हुनाले पहिला आफ्नो करियर चाहिँ डेभलपमेन्ट गर्नु पर्यो, रिसर्च राम्रोसँग गर्नु पर्यो, कुनै फाइन्डिङ गर्नु पर्यो, आफू चाहिँ करियर डेभलपमेन्टमा एक्टिभ हुनु पर्यो र केही एचिभमेन्ट गरेको छ भनेदेखि आजका दिनमा त्यस्तो फ्याकल्टीले युजिसीमा, त्रिभुवन युनिभर्सिटीको रेक्टर अफिसमा या शिक्षा मन्त्रालयमा अहिले विभिन्न एजेन्सीहरूले चाहिँ यसरी चाहिँ फन्डिङ गरिरहेछ। जस्तै वर्ल्ड ब्याङ्कको पनि केही पैसा आएको छ र यो फन्ड चाहिँ रिसर्चमा नै खर्च गर्ने भनेर उनीहरूको क्राइटेरिया छ र त्यो क्राइटेरिया अनुसार चाहिँ उनीहरूले थुप्रै एमाउन्ट खर्च गरेको छ। जस्तो अहिले युजिसीले एउटा फ्याकल्टी मेम्बरलाई 1 करोडसम्मको फन्डिङ गरिरहेछ भनेदेखि 1 करोड आयोगले भनेदेखि जस्तो मैले पनि पहिला लिइसकेको हुनाले अर्को पल्ट एप्लाई गर्दाखेरि मैले पनि 60 लाखको फन्डिङ पाएको छु युजिसीबाट।
विश्वविद्यालय अनुदान आयोग।
त्यो भएको हुनाले आफू चाहिँ मोटिभेटेड छ र लाग्छ भनेदेखि अहिले चाहिँ मलाई लाग्छ रिसर्च गर्ने, साँच्चीकै रिसर्च गर्ने फ्याकल्टी, अब होइन म रिसर्चबाट पैसा कमाउँछु भन्यो भनेदेखि त त्यो अलग बाटो भइहाल्यो होइन, साँच्चीकै म रिसर्च गर्छु भनेर कोही लाग्छ भनेदेखि रिसर्च गर्ने मान्छेलाई फन्डिङ दिने थुप्रै एजेन्सीहरू छन्। त्यो बाहेक आदि ट्वासदेखि लिएर युएनडिपीदेखि लिएर वर्ल्ड ब्याङ्क, एसियन ब्याङ्कहरू छन् नि, यिनीहरूले पनि रिसर्च गराउन अलिक खोजिरहेछन्। त्यो भएको हुनाले म हाम्रा फ्याकल्टी साथीहरूलाई के अनुरोध गर्छु भनेदेखि यसरी चाहिँ तपाईँहरूले नेसनल र इन्टरनेसनल एजेन्सीको फाइन्डिङ गरेर राम्रो प्रपोजल सबमिट गर्नुभयो भनेदेखि हामीलाई चाहिँ रिसर्च फन्डिङको चाहिँ कमी हुँदैन।
यो अहिले सूचना प्रविधिको हिसाबले आर्टिफिसियल इन्टेलिजेन्स हामी त्यो समयमा छौँ, समय द्रुत गतिमा अगाडि बढिराखेको छ।
हजुर।
विषयगत हिसाबले सर रसायन शास्त्री आफैमा यो न्यानो टेक्नोलोजीको कुरामा यहाँले सार्वजनिक फोरमहरूमा समेत बोल्नुहुन्छ, यहाँको विज्ञता छ।
हजुर।
यो न्यानो टेक्नोलोजी संक्षेपमा कसरी बुझ्ने यसलाई?
अब न्यानो भन्ने बित्तिकै सरले अब साइजको रूपमा हेर्नुहुन्छ भनेदेखि 10 to the power -9 meter भन्छौँ हामी। जस्तो सिम्पली केसमा हेर्ने हो भनेदेखि सरको कपालको डायमिटर अबाउट 50 माइक्रोमिटर हुन्छ, 50 होला, 80 होला, 100 होला, मोटो कपाल छ भने 100 होला। अब त्यो 100 डायमिटर भएको कपाललाई सरले ब्लेडले भर्टिकल्ली चिर्दै जानुभयो, चिर्दै जानुभयो, चिर्दै जानुभयो भनेदेखि 1000 पल्ट चिर्दाखेरि जुन सिङ्गल पिस बाँकी रहन्छ त्यो साइज भनेको न्यानो साइज हो।
एउटा कपालको टुप्पोलाई 1000 पटक
एउटा कपालको टुप्पोलाई होइन भर्टिकली सरले यसरी चाहिँ काट्नुभयो भनेदेखि अनि 1000 पल्ट काटेर बाँकी रहेको जुन एउटा पिस छ त्यो पिसको साइज भनेको न्यानोमा आउँछ। त्यसैले न्यानो साइज भनेको हामीले आँखाले देख्न मिल्दैन। र न्यानो साइजको प्रोपर्टी यस्तो पाइयो कि तपाईँको जस्तो सुनको कलर सरलाई सोध्यो भनेदेखि सरले भन्नुहुन्छ येलो, तर मैले बनाएको सुन रातो हुन्छ, ब्राउन हुन्छ, ब्ल्याक हुन्छ। त्यसैले जति पार्टिकलको साइज सानो हुँदै गयो त्यति त्यसको प्रोपर्टिज चेन्ज भएर आउँछ। फिजिकल प्रोपर्टिज, लाइटसँग इन्ट्रेक्सन गर्ने प्रोपर्टिजदेखि लिएर अप्टिकल प्रोपर्टिजदेखि लिएर म्याग्नेटिक प्रोपर्टिजदेखि लिएर यी सबै प्रोपर्टीमा चाहिँ चेन्ज भएर आउने भएको हुनाले अहिलेको चाहिँ यो 21st century भन्छौँ हामी, कटिङ एज रिसर्च भन्छौँ। त्यो यसमा चाहिँ तपाईँको केमिस्ट्री पढ्नु भएको छ, फिजिक्स पढ्नु भएको छ, मेडिसिन पढ्नु भएको छ, बायोलोजी पढ्नु भएको छ, इन्जिनियरिङ गर्नुभएको छ भनेदेखि लास्टमा केही इन्भेन्सन गर्दै हुनुहुन्छ भनेदेखि हामीले लास्टमा पुग्ने भनेको न्यानोमा हो।
आजको विज्ञान प्रविधिको दिनमा न्यानो टेक्नोलोजी त असाध्यै आवश्यकता देखियो, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस् अथवा अरू जुनसुकै क्षेत्रमा पनि।
हजुर हजुर
हाम्रो नेपालमा यो जनशक्तिको हिसाबले कस्तो छ यसको अवस्था?
हजुर छ। हामी केही साथीहरू अमेरिका, जापान, कोरिया यी डेभलप कन्ट्रीबाट पिएचडी गरेर फर्केका छौँ र मलाई लाग्छ अबाउट 100को हाराहारीमा हामी न्यानो टेक्नोलोजीहरू यहाँ छौँ र सरकारले चाहिँ यो न्यानो टेक्नोलोजीलाई पनि अलिक फोकस गर्न खोजेको छ र यस्तो खाले विधाहरूमा चाहिँ हामीले यदि रिसर्च गऱ्यौँ भनेदेखि भोलि मार्केटमा यसको ठुलो डिमान्ड छ। जस्तो अहिले सरले क्यान्सरको जुन बिउगी आएको छ नि, अब क्यान्सरको किमोथेरापी भन्छौँ नि हामी, त्यो ट्रिटमेन्ट गर्नको लागि सरको म्याग्नेटिक न्यानो पार्टिकल युज गरिकन बडीको टेम्परेचर जहाँ चाहिँ क्यान्सर सेल छ त्यो सेल ड्यामेज गर्नको लागि पनि पुरै यही टेक्नोलोजी युज गरेको हुन्छ।
हजुर,
त्यो भएको हुनाले नयाँ नयाँ जुन समस्या आएका छन् ती समस्याको समाधान गर्ने पनि अहिलेको यही विधा हो।
यो खालको विज्ञता हासिल गरेको जनशक्ति बिक्ने खालको बजार नेपालमा छ? नेपाल सरकारले पहल गरेको देखिन्छ यो क्षेत्रमा?
यसमा अलिकति कमजोरी छ, किनभनेदेखि सरकारले यस्तो रिसर्चबाट निकालिएको जुन चाहिँ मेटेरियल छ, जुन चाहिँ प्रोडक्ट छ, त्यसको मार्केटिङ गर्नको लागि इन्डस्ट्रीहरू चाहियो। त्यसैले यस्ता इन्डस्ट्रीहरूमा लगानी गर्न सक्यो र त्यस्तो वातावरण बन्न सक्यो भनेदेखि मलाई लाग्छ कोरियामा हुने काम, जापानमा हुने काम यो फिल्डमा म चाहिँ हाम्रो यहाँ पुल्चोकको ल्याब मैले बनाएको छु, त्यो ल्याबमा यी सबै काम गर्न सकिन्छ। यस्ता खाले मेटेरियल्सहरू हामीले चाहिँ डेभलप गर्न सक्छौँ।
तर त्यो जनशक्ति पुल्चोक क्याम्पसमा अध्ययन गर्छ, अध्ययन पश्चात त्यो आफ्नो एक्सपर्टिज जुन विज्ञता छ त्यसलाई उपयोग गर्नको लागि विदेश जानुपर्ने अवस्था छ।
हजुर, फेरि विदेश जानुपर्ने अवस्था छ। त्यसैले यसलाई यहाँको फर्म मार्फत मैले सरकारलाई के अनुरोध गर्छु भनेदेखि यस्ता खाले जस्तो हेल्थ केयर टेक्नोलोजीमा सबभन्दा बेसी यसको युज हुन्छ। त्यसैले हेल्थ केयर गर्ने इन्स्ट्रुमेन्टहरू बनाउनुको लागि त्यहाँ चाहिँ युज हुने स्ट्यान्डदेखि लिएर स्क्याफोल्डदेखि लिएर यस्ता मेटलको चाहिँ फ्याब्रिकेसन गर्नु पऱ्यो भनेदेखि हाम्रो यहाँ चाहिँ स्रोत साधन पर्याप्त भएको हुनाले यसमा चाहिँ लगानी गर्न सक्यो भनेदेखि भोलि यहाँ बनेको स्ट्यान्ड चाहिँ युएसमा जाला। जहिले अहिले चाहिँ तपाईँ आँखाको उसमा चाहिँ हेर्नुहुन्छ भनेदेखि डाक्टर रोहितको, सुन्दर रोहितको त्यो फ्याब्रिकेसन भएको जुन मेटेरियल छ नि, यसले विश्व मार्केट त लिएको छ।
हजुर
त्यसैले मलाई के विश्वास छ भनेदेखि यदि सरकारले अलिकति लगानी गरिदियो भनेदेखि यो फिल्डमा उद्योगहरू स्थापना भयो भनेदेखि पक्कै पनि यसले एउटा राम्रो मार्केट लिन सक्छ।
सर, हामी यो श्रृङ्खलामा विश्वविद्यालय शिक्षाको बारेमा अझ बढी केन्द्रित हुन्छौँ।
हजुर,
सरले नजिकबाट विश्वविद्यालयलाई हेर्न थालेकै 30 वर्ष जस्तो भयो, अहिले नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। नेपालमा उच्च शिक्षा हासिल गर्नको लागि नेपाली विद्यार्थीहरू +2 पढिसकेपछि किन विदेश जान लालायित हुन्छन्?
अब यो ट्रेन्ड चाहिँ नेपालमा मात्रै देखिएको होइन। म कोरिया पढ्दाखेरि कोरियन प्रोफेसरले भन्नुभएको थियो लगभग 30 वर्ष अगाडि उहाँहरूको पनि हाई स्कुल सकाउने बित्तिकै अमेरिका, अस्ट्रेलिया, क्यानाडा जानुभएको छ हो। र मलाई लाग्छ अबाउट 90% उहाँहरूको जुन चाहिँ म्यान पावर छ त्यो म्यान पावर चाहिँ युएस, क्यानाडा, अस्ट्रेलियामा चाहिँ दीक्षित भएका छन्। र पछि सरकारले जुन चाहिँ पोलिसी ल्यायो, देश फर्क जुन अभियान उनीहरूले गर्नुभयो, त्यो अभियानले गर्दाखेरि त्यहाँ एकदमै एक्सपर्ट भएका मान्छेहरू जसले चाहिँ विश्व बजारमा चाहिँ स्थापित भएका छन्, त्यस्ता मान्छेहरू फर्केर आएपछि अनि देशको साइन्स एन्ड टेक्नोलोजीमा उहाँहरूले चाहिँ योगदान पुर्याउनु भयो। र आज कोरियाको हकमा हेर्नुहुन्छ भनेदेखि विश्वको एउटा राम्रो रिसर्च हुने कन्ट्रीको रूपमा गनिन्छ। त्यो थुप्रै फन्डिङ त्यहाँ चाहिँ गभर्मेन्टले छुट्याएको छ र अहिले राम्रा राम्रा रिसर्चका कामहरू चाहिँ त्यहाँ भएका छन्। त्यसैले अहिले हामी यो हाम्रो यो यसलाई हामी के सङ्क्रमणकाल जस्तै भनौँ न, यस्तो अवस्थामा हामी छौँ। त्यसैले यो परिप्रेक्ष्यमा गभर्मेन्टको विशेष फोकस हुनु पर्यो, किनभने आजको युगमा चाहिँ विश्वव्यापी भन्छौँ नि हामी, त्यो भएको हुनाले बाहिर किन गयो, बाहिर किन पढ्यो भन्ने ठुलो कुरा होइन, बाहिरबाट देशमा किन आएन, एक्सपर्ट भएर नराम्रो बिल्कुलै होइन, किनभने एक्सपोज हुन्छ, फर्किनु पर्यो, किन फर्किएन, यो चाहिँ महत्त्वपूर्ण क्वेसन चाहिँ यो छ।
बाहिर जानु आफैमा नराम्रो होइन, तर उच्च शिक्षा अध्ययन गरिसकेपछि देश किन फर्किएनन्, महत्त्वपूर्ण प्रश्न।
त्यसैले यसमा विश्वविद्यालयले पनि सोच्नु आवश्यक छ र त्योभन्दा माथि फेरि नेपाल सरकारले यसमा नीति बनाएन भनेदेखि यो मलाई लाग्छ यो पलायन हुने जुन प्रवृत्ति छ यो अझै बढ्न सक्छ।
नेपालमा त विश्वविद्यालय अघि पृष्ठभूमिमा पनि मैले भने खुलेका खुलै छन्, विश्वविद्यालयले सम्बन्धन बाँडिराखेका छ, विश्वभर हुने सबै खालका शैक्षिक प्रोग्रामहरू अब नेपालमै सम्भव छ, पढ्न पाइन्छ पनि भनिराखेका छ। एकातर्फ राज्यको लगानी, अर्कोतर्फ उच्च शिक्षा लिने विद्यार्थीहरू बाहिर जाँदाखेरि त्यसले राम्रो सन्देश त दिँदैन नि फेरि।
हो, अब विश्वविद्यालयको नम्बरको कुरा गर्ने हो भनेदेखि देशको साइज र पपुलेसनको हिसाबमा यदि हामीले गर्छौँ भनेदेखि मलाई लाग्छ नेपालमा अझै थपिन सक्छन् युनिभर्सिटी। अब कोरियाको साइज हाम्रोभन्दा सानो छ भनेदेखि त्यहाँ लगभग 300वटा युनिभर्सिटीहरू छन् भनेदेखि हामी कहाँ लगभग यो 1.5 दर्जनको युनिभर्सिटी बन्नेको वास्तवमा चाहिँ यदि राम्रोसँग म्यानेज गर्ने हो भनेदेखि अब विदेशी युनिभर्सिटीमा के हुन्छ, जस्तो कोरियाको कुरा गर्नुहुन्छ भनेदेखि अबाउट 40% मान्छे चाहिँ विदेशी हुन्छ। त्यसैले हाम्रो युनिभर्सिटीको जुन ऱ्याङ्किङ बनाउनु छ, जुन विश्वमा कम्पिटेटिभ हुने एजुकेसन दिनु छ भनेदेखि पक्कै पनि हामीले विदेशी विद्यार्थीहरूलाई आकर्षण गर्नुपर्छ। अब यसमा चाहिँ विश्वविद्यालयले पनि नीति बनाउनु पर्यो र त्यो नीतिलाई विशेषतः सरकारले चाहिँ असिस्ट गर्नु पर्यो। यदि हामीले मानौँ 20%, 25% विदेशी विद्यार्थीहरूलाई लिएर तान्न सक्यौँ भनेदेखि मलाई लाग्छ देशमा अझै 50वटा युनिभर्सिटी चाहिन्छ। त्यसैले युनिभर्सिटी भनेको अब युनिभर्स हो, हेर्नुहोस् यो चाहिँ यसलाई लिमिट गर्नु हुँदैन। किनभनेदेखि जस्तै कुनै युनिभर्सिटीको यहाँको युनिभर्सिटीले अमेरिकामा गएर क्याम्पस किन खोल्यो भन्ने त्यो चाहिँ होइन, किनभने युनिभर्स हो नि, हामीले त ज्ञान उत्पादन गर्ने हो र ज्ञानलाई डिस्ट्रिब्युट गर्ने हो। त्यो डिस्ट्रिब्युट गर्नको लागि एउटा कुनामा उत्पादन गरेको ज्ञान चाहिँ अर्को कुनामा पुग्नै पर्छ।
आजका दिनमा नेपालका विश्वविद्यालयले उत्पादन गरेको जनशक्ति र तिनीहरूले आर्जन गरेको ज्ञान विश्वमा बिक्ने खालको छ, सरले भन्नुभयो जस्तो बिक्छ।
किन नहुनु सर, जस्तो मैले त मेरो मास्टर लेभलसम्मको पढाइ यहीँ गरेको हो नि, नेपाली युनिभर्सिटीले मलाई एजुकेसन दिएको हो र म जब विदेशमा PhD गर्न गएँ म उत्कृष्ट किन भएँ भन्दाखेरि मेरो युनिभर्सिटीले जुन चाहिँ मलाई दिएको ज्ञान थियो त्यो ज्ञान आफैमा भरिपूर्ण थियो र त्यही ज्ञानलाई उपयोग गरेर म चाहिँ एक्सपर्ट भएर आएँ नि।
सकारात्मक हिसाबले लिँदाखेरि सरले भने जस्तो व्यक्तिगत रूपमा सरले केही प्राप्त गर्नुभयो होला, अन्तर्राष्ट्रिय हिसाबले अरू पनि त्यस्ता थुप्रै नेपालीहरू होलान्, तर हामीले त समग्रतामा हेर्नु पर्यो नि।
अब एजुकेसनको चारवटा पिलर हुन्छ सरको केसमा। अब त्यसमा के छ भनेदेखि हामी पढ्ने पढाउने, सिक्ने सिकाउने, अनि ग्रुपमा काम गर्ने र आफ्नो प्रोफेसनलिजम भन्छौँ हामी, त्यो डेभलप गर्ने। यी चारवटा पोइन्टमा यदि हामी फुली लाग्यौँ भनेदेखि त्यसलाई भन्छौँ हामी क्वालिटी एजुकेसन।
हजुर,
र हाम्रो परिप्रेक्ष्यमा के भयो भनेदेखि क्लासमा गएर टिचरले पढाउने, विद्यार्थीले पढ्ने बाहेक त्यो पछाडिको तिनवटा स्टेप छ नि, त्यो स्टेप हामीले फोकस गर्न सकेनौँ। सरकारले लगानी गर्न सकेन, युनिभर्सिटीले त्यो प्लान ल्याउन सकेन। त्यसले गर्दाखेरि हामीले सिक्ने सिकाउने, ग्रुपमा काम गर्ने, अब तपाईँ सबभन्दा हाम्रो कमजोरी भनेको ग्रुपमा काम गर्न नसक्ने। तपाईँले मैले के काम गरेँ भनेदेखि म तपाईँको ब्याकबाइटिङ गर्ने, ओ उसले यसो गर्यो भन्ने, मैले यसो गरेँ भन्ने, अनि मुखै नबोल्ने, अनि त्यहाँ त्यसको आउटपुट के आउँछ त?
सरले भनेका यी विषयको आधार तयार गरिसकेपछि अघि जुन सरले भन्नुभयो नि विश्वविद्यालयको सङ्ख्या अझै थप्नुपर्छ, सबै आधार तयार गरेर विश्वविद्यालय थप्ने कि उसै थपिदिँदै जाने, आफ्ना निश्चित उद्देश्य पुरा गर्न राजनीतिक दलहरू?
हजुर हजुर, अनि त्यो त आधार त तयार गर्नु पऱ्यो नि सर। हो, सरकारको म चाहिँ हायर एजुकेसनमा यति लगानी गर्छु र मैले चाहिँ यति नेपाली स्टुडेन्टहरूलाई चाहिँ यतिलाई चाहिँ हायर एजुकेसन दिनुपर्ने छ र यसमा पनि म यति विदेशी विद्यार्थीहरू चाहिँ यहाँ एजुकेसन दिन सक्छु भन्ने जुन प्लानिङ आयो भनेदेखि त्यो गर्यो भनेदेखि र इन्फ्रास्ट्रक्चर बनायो भनेदेखि चाहिँ युनिभर्सिटी अझै थप्दा पनि समस्या छैन। तर यहाँ चाहिँ अलिक समस्या के आयो भनेदेखि जुन त्रिभुवन युनिभर्सिटीको जुन भेग साइज छ नि, तपाईँको 1200 क्याम्पस भएको एउटा युनिभर्सिटीले कसरी चाहिँ सिस्टममा काम गर्न सक्छ?
यो 3.5 लाख 4 लाख विद्यार्थी छन् भनेर भन्छन् त्रिभुवन विश्वविद्यालयमा।
4 लाख विद्यार्थी छन्, 4 लाख विद्यार्थी छन्, हेर्नुहोस् छन् भनेदेखि अब तपाईँले हेर्ने हो भनेदेखि युनिभर्सिटीको साइज भनेको हार्डली 20,000देखि 50सम्म
दक्षिण एसियामा तर 300 350 विद्यार्थी भएका विश्वविद्यालय पनि फेरि हामीसँगै छन् सर।
छन्। अब त्यो नयाँ युनिभर्सिटीहरू पनि छन् र यो जुन चाहिँ पुरानो ट्रेन्ड एजुकेसनको मैले अघि चारवटा सरलाई पोइन्ट भने नि, ती चारवटा पोइन्टमा फोकस भएर जबसम्म हामी एजुकेसनलाई क्वालिटी एजुकेसन बनाउँदैनौँ तबसम्म युनिभर्सिटी थप्नु चाहिँ हुँदैन। त्यो भएको हुनाले यसमा चाहिँ सिभिल सोसाइटीदेखि लिएर युनिभर्सिटीदेखि लिएर नेपाल सरकार, पोलिटिकल पार्टी र इभन विद्यार्थीहरू पनि यसमा चाहिँ सोच्न चाहिँ एकदमै जरुरी भएको छ।
यो विश्वविद्यालयको सङ्ख्या जुन हिसाबले बढेको छ नि, सरले खुलेर बोलिदिनुहोस्, सरकारले हामीले जुन कुरा गरेका छौँ गुणस्तरीय शिक्षाको अथवा अन्तर्राष्ट्रिय रूपमा नेपाललाई शिक्षाको केन्द्र बनाउने, विदेशी विद्यार्थी यहाँ आउने वातावरण बनाउने, यो सबै सोचेर सम्झेर सरकारले विश्वविद्यालय थप्यो अथवा आफ्नो राजनीतिक उद्देश्य पुरा गर्नका लागि भागबण्डा पुर्याइदिनका लागि विश्वविद्यालय थप्यो, सरलाई के लाग्छ?
यसमा त बिना प्लानिङ सरकारले प्लानिङ नै गरेन। अब जसै डेमोक्रेसी आयो, आइसकेपछि ठिक छ, जनताहरूको हायर एजुकेसनमा सर्वसुलभ पहुँच पुग्नुपर्छ भन्ने चाहिँ यो जुन थ्योरी छ त्यो थ्योरी एकदमै राम्रो थ्योरी हो। भने जस्तो सुदूरपश्चिम युनिभर्सिटीको केसमा चाहिँ अब डोटीको एउटा मान्छे काठमाडौँ आउनु पऱ्यो भनेदेखि उसको चाहिँ एउटा किसानको छोरोको चाहिँ आफ्नो इन्कमले चाहिँ उसले यहाँ आएर एजुकेसन एकदमै हमे हमे पर्छ। त्यो भएको हुनाले सरकारको एउटा सोच ल ठिक छ नि, फार वेस्टर्न युनिभर्सिटीमा एउटा युनिभर्सिटी भइदियो भनेदेखि कमसेकम डोटीबाट काठमाडौँ आउनुभन्दा त्यो मान्छे त्यहीँको युनिभर्सिटीमा गयो भनेदेखि त उसको पहुँच बढ्ने भयो भन्ने हिसाबले जुन चाहिँ स्थापना गर्न खोजिएको छ त्यो एक राम्रो पाटो हो। तर व्यवस्था नै नगरिकन, स्रोत साधनको व्यवस्था नै नगरिकन जसरी चाहिँ अब सबैमा खोल्नुपर्छ है, सुदूरपश्चिममा, मध्यपश्चिममा, पूर्वाञ्चलमा जहाँ पनि खोल्नुपर्छ भनेर जो ल्याइयो नि, यो चाहिँ अलिकति पूर्वाधार तयार नगरिकन ल्याएको कारणले गर्दाखेरि अहिले हामी समस्यामा छौँ। त्यसैले जस्तो मेरै युनिभर्सिटीको हकमा हेर्नुहुन्छ भनेदेखि अहिलेसम्म राम्रोसँग इन्फ्रास्ट्रक्चर बनेको छैन। इभन मभन्दा अगाडिका भिसीको बस्ने अफिस चाहिँ प्राइभेट भाडामा लिएको घरमा बस्नुपर्ने कन्डिसन थियो र बिस्तारै अब इमर्जिङ युनिभर्सिटी भन्छौँ हामी,
यी त आधारभूत आवश्यकता हुन् नि।
हुन् नि, पक्कै हुन् नि। एउटा युनिभर्सिटी बन्नको लागि एउटा बिल्डिङ चाहियो नि, बिना बिल्डिङ युनिभर्सिटीको परिकल्पना पनि गर्न सकिँदैन। तर हामीले सुरु गऱ्यौँ, सुरु गर्नैपर्छ भन्यौँ र सरकारले के नीति ल्यायो भनेदेखि त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूलाई चाहिँ जुन क्षेत्रका आङ्गिक क्याम्पस छन् तिनीहरूलाई समायोजन गरेर युनिभर्सिटी बन्नुपर्छ भन्ने चाहिँ ल्यायो त्यसले। तर यहाँको पोलिटिकल इन्फ्लुएन्स गर्दाखेरि र मान्छेका व्यक्तिगत इन्ट्रेस्ट गर्दाखेरि ती क्याम्पसहरू चाहिँ युनिभर्सिटी समायोजन पाएनन् र एकातर्फ चाहिँ त्रिभुवन युनिभर्सिटीको जुन साइज छ त्यो साइज घटेन र अर्कोतर्फ चाहिँ प्रत्येक युनिभर्सिटीमा चाहिँ युनिभर्सिटीको नम्बर बढ्दाखेरि हजुरले भनेको अहिलेको समस्या आएको हो।
विश्वविद्यालयमा सरले आफैले प्रत्यक्ष रूपमा भोगेको कुरा बताउनु भयो, आधारभूत आवश्यकता नभइकन सरकारले विश्वविद्यालय खोल्यो, अगाडि बढायो भनेर जुन हिसाबले हामीले कुराकानी गऱ्यौँ, यो पदाधिकारी नियुक्तिमा सर भर्खर मात्रै सुदूरपश्चिम विश्वविद्यालयको चौथो उपकुलपतिको रूपमा नियुक्ति हुनुभएको छ।
हजुर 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 हजुर
एउटा फरक विश्वविद्यालय, फरक अनुभव, दशकौँको अनुभव छ नि यहाँको। त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा पुरानो, ठुलो, धेरै विद्यार्थी भएको विश्वविद्यालय।
हजुर हो।
यो पदाधिकारी भागबण्डा यसपटक नयाँ तरिकाले गर्ने, नयाँ प्रक्रियाले गर्ने भनेर सरकारले भन्यो, तर यो आम जनतालाई देखाउनको लागि, यसमा सरकारलाई आरोप लगाउने मान्छेहरूलाई देखाउनको लागि नयाँ प्रक्रिया अपनाइयो भनेर भनियो, तर पुरानै तरिकाले आफ्ना मान्छेहरूलाई गोजीबाट लगेर उपकुलपति बनाइयो भन्ने कुरामा कति सत्यता छ?
होइन सर, अब यो पार्सियली भन्न मिल्छ यसलाई, किनभनेदेखि एउटा नयाँ सिस्टमको सुरुवात भएको छ। त्यसैले अहिले सिभिल सोसाइटीलाई, हामी प्राध्यापकहरूलाई या मिडियाहरूलाई म के आग्रह गर्छु भनेदेखि एउटा पोजिटिभ सोच चाहिँ आएको छ। कमसेकम प्राइम मिनिस्टरज्यूले जुन चाहिँ यो सुरुवात गर्नुभएको छ, भले यो सुरुवात गर्दाखेरि केही कमी कमजोरी आए, जस्तो त्रिभुवन युनिभर्सिटीको हकमा जुन क्राइटेरिया बन्नु पर्थ्यो, जुन सिलेक्सन कमिटीको मेम्बरहरूको राइट सिलेक्सन हुनुपर्थ्यो, त्यो चाहिँ हुन पाएन र त्यो सुरुवात थियो।
त्यहाँ चाहिँ थुप्रै डिफेक्टहरू थिए, तर त्यो सुरुवातमा त्यसपछिको जुन चाहिँ पूर्वाञ्चलको सिलेक्सनको प्रक्रिया आयो त्यो परिमार्जन भएर आयो, त्यसमा धेरै पोइन्टहरू सुधारिए र त्यसपछि विशेष गरेर मध्यपश्चिम र सुदूरपश्चिमको हकमा चाहिँ अझै सुधार भएर आयो। त्यो भएको हुनाले यो सकारात्मक पाटोमा यो गइराखेको छ। त्यसैले मैले यसमा नेगेटिभ टिप्पणी गर्नुभन्दा पनि जुन चाहिँ पोजिटिभ वेमा गएको छ यो चाहिँ पक्कै पनि भोलि नेपालको उच्च शिक्षामा क्वालिटी एजुकेसन दिनको लागि चाहिँ यसले चाहिँ सकारात्मक भूमिका खेल्छ भन्ने मेरो बुझाइ छ।
शिक्षालाई असाध्यै माया गर्ने कोही एकजना नेपालीले उसले त जे बुझ्या छ त्यही भन्छ नि।
हजुर,
प्राध्यापक डाक्टर हेमराज पन्त कुनै राजनीतिक दलको पहुँच नभएको भए विश्वविद्यालयको उपकुलपति हुँदैन थियो। तपाईँ कुन राजनीतिक पहुँचबाट भिसी हुनुभयो भनेर प्रश्न सोध्न मिल्ने कि नमिल्ने?
अहिले चाहिँ सरको क्वेसन मैले बुझेँ। अहिलेको केसमा चाहिँ केही चेन्ज चाहिँ भएको छ। जस्तो अब हामी कहाँ जब तपाईँको डेमोक्रेसीको लागि त्यतिखेर हामी पढ्थ्यौँ होइन, पढ्दाखेरि देशमा डेमोक्रेसी आउनुपर्छ भन्ने हाम्रो मान्यता थियो र त्यो मान्यतामा आधारित भएर हामी युनिभर्सिटीमा पढ्दै गयौँ, पढ्दै गयौँ र एज अ फ्याकल्टी पनि हामी भयौँ र हामीलाई पनि एउटा कुनै सोच त छ नि हाम्रो। त्यसैले हामी कुनै पार्टीको होइनौँ भन्ने चाहिँ मिलेन, किन एउटा कसैलाई भोट दिन्छौँ नि, अनि भोट कसलाई दिन्छस् भन्दाखेरि जसलाई भोट दिन्छौँ त्यही पार्टीको मान्छे हुने भयो। त्यसैले यो पार्टीगत तहमा के अरे युनिभर्सिटीमा पोलिटिक्स हुनुहुन्न भन्ने त्यो वास्तवमा होइन, पोलिटिक्स हुनुपर्छ, तर गलत जुन चाहिँ पोलिटिक्स हामीले गऱ्यौँ त्यो चाहिँ गलत हो। त्यो भएको हुनाले अहिलेको परिप्रेक्ष्यमा युनिभर्सिटीमा प्राध्यापक सबभन्दा फर्स्टमा त्यो युनिभर्सिटीको प्रोफेसर हो, त्यसपछि बल्ल उसले कहाँ भोट दिन्छ, कोसँग उसको एफिलिएसन, त्यो सेकेन्ड कुरा हो। तर हामी कहाँ ठिकै उल्टा विगतका वर्षमा के भयो भनेदेखि ऊ प्राध्यापक हो कि होइन थाहा छैन, तर ऊ फलानु पार्टीको मान्छे हो है भन्ने चाहिँ जुन चाहिँ हाम्रो मानसिकता बन्यो र पोलिटिकल पार्टीहरूले पनि त्यही वेमा जुन चाहिँ लगे, त्यसले गर्दाखेरि उच्च शिक्षामा यो विकराल समस्या आएको हो। अब अहिलेको परिप्रेक्ष्यमा यो सुधार उन्मुख चाहिँ भइरहेको छ। आशा गरौँ पक्कै पनि यसले पोजिटिभ भाइब ल्याउँछ।
व्यक्तिगत हिसाबले सरको विषयमा कुरा गर्दा यहाँ त अनुसन्धानमा निरन्तर रूपमा लागिराखेको व्यक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा आबद्ध, भर्खर मात्रै चयन पनि हुनुभयो, अघि हामीले कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
अब नेपाल सरकारले भिसी बनाइदिइसकेपछि सरको यो जुन अनुसन्धानको काम छ नि, यसले त निरन्तरता पाउने देखिएन।
हजुर, धेरै राम्रो क्वेसन। अब म प्राध्यापक मात्रै होइन, म त रिसर्च पनि हो। त्यो भएको हुनाले मैले अहिले आजका दिनसम्म म प्रोफेसर भएको 5 वर्ष भइसक्यो। वास्तवमा नेपालको परिप्रेक्ष्यमा मान्छे प्रोफेसर भइसकेपछि रिसर्च छोड्छ उसले, अनि त्यसपछि अघि सरले भन्नुभयो पार्टीको पछि लाग्ने, पोस्ट कसरी खाने, त्यस्तोमा उसको चाहिँ बेसी धेरै चाहिँ हुन्छ। तर मैले चाहिँ अहिलेसम्म आजका दिनसम्म पनि रिसर्च छोडेकै छैन। मैले अघि सरलाई आग्रह गरेँ, मसँग अहिले 3.5 करोडको चाहिँ फन्डिङ छ भनेदेखि त्यो 3.5 करोडको फन्डिङ मलाई 3 वर्षसम्म अझै सञ्चालन गर्नुपर्नेछ भनेदेखि त्यसै पनि मेरो फोकस त्यसैमा आउने हो। मैले एउटा ठुलो टिम बनाएको छु, पिएचडी गरेका मेरा फ्याकल्टीहरू, मेरा साथीहरूलाई जम्मा गरेको छु, विद्यार्थीहरू जम्मा गरेको छु, मसँग पिएचडी स्टुडेन्टहरू छन्। यी सबैले मैले सुरु गरेको जुन रिसर्च छ त्यसलाई चाहिँ पक्कै पनि फलोअप गर्छन् र रिसर्चमा मैले दिने आज योगदान चाहिँ आज यो कन्टिन्यू रहनेछ।
सरले यता निरन्तरता दिने कुरा एकातर्फ हेर्दाखेरि आफैमा राम्रो भयो, उता भिसी भए पनि सरले अनुसन्धानलाई निरन्तरता दिने असाध्यै राम्रो, तर यता अनुसन्धानलाई निरन्तरता दिँदाखेरि उता सरले जुन विश्वविद्यालयको नेतृत्वको जिम्मेवारी पाउनु भएको छ नि, कसरी अगाडि बढ्छ?
हजुर हजुर हजुर। यसमा चाहिँ अब यस्तो छ, मैले चाहिँ ग्रुप चाहिँ हेर्ने मात्रै हो होइन, अब मैले रिसर्च चाहिँ आफू चाहिँ गर्दैन होइन। मैले मेरो जुनियरहरूलाई चाहिँ एक्सपर्ट बनाएको छु, उनीहरूलाई मोटिभेसन गरेको छु, यसरी जानुपर्छ, यो काम गर्नुपर्छ भनेको छु। कहिलेकाहीँ उनीहरूले मलाई क्वेसन गर्छन्, सोध्छन्, समस्या के आउँछ त्यसको समाधान दिने हो। तर म फुल्ली चाहिँ यता लागेर उताबाट यतै आएर रिसर्च चाहिँ गर्ने चाहिँ होइन। त्यही पाटोलाई उतैबाट आफ्नो चाहिँ युनिभर्सिटीको काम गर्दा गर्दै केही उहाँहरूको समस्या आउँछ भनेदेखि त्यो समाधान गर्नको लागि उहाँहरूलाई मोटिभेसन गर्ने हो, न कि म आफै नै आएर त्यहाँ टाइम कम दिएर यहाँ चाहिँ रिसर्चमा हुने होइन।
यहाँभन्दा अगाडि 3 जना भिसीको नेतृत्वबाट उहाँहरूले चाहेर गर्न खोजेर नसकेर थुप्रो कामहरू थाँती थिए होलान्।
हजुर
अघि हामीले भौतिक पूर्वाधार नै हामीले भाडामा लिएर बसेका छौँ भनेर सरले जुन भन्नुभयो, अब सरको यो 4 वर्षको कार्यकाल विश्वविद्यालयको उपकुलपतिको, विश्वविद्यालयलाई कसरी कुन दिशामा डोर्याउनुहुन्छ?
हजुर। अब युनिभर्सिटी यो तिनवटा भिसी साहबहरूको पालोमा युनिभर्सिटीमा केही भएको छैन भन्ने यो गलत कुरा हो। धेरै कुरा भएको छ। अहिले फार वेस्टर्न युनिभर्सिटी पनि सरको एउटा युनिभर्सिटीको फर्ममा आइसकेको छ। हामीसँग 15वटा आङ्गिक क्याम्पसहरू छन्।
आङ्गिक क्याम्पसहरू छन्,
हामीसँग एबाउट 20,000 जुन चाहिँ वर्ल्डकै एउटा स्थापित नम्बर हो, त्यो विद्यार्थी सङ्ख्या पनि छ हामीसँग।
विद्यार्थी सङ्ख्या,
हामीसँग अहिले 9वटा फ्याकल्टिज, युनिभर्सिटीमा हुने सबै फ्याकल्टिज लगभग हामी कहाँ छन्। त्यो भएको हुनाले युनिभर्सिटीले एउटा प्रारूप चाहिँ लिएको छ र यो प्रारूप लिइसकेपछि सुदूरपश्चिम युनिभर्सिटीको हकमा काम नभएको भनेको रिसर्चमा हो। अहिलेको चाहिँ मेन फोकस गर्नुपर्ने मैले देखेको
रिसर्चमा एक्सपर्ट मान्छे अहिले विश्वविद्यालयले पाइराखेको छ।
पाइरहेको छ। त्यसैले मलाई के विश्वास छ भनेदेखि जुन चाहिँ अहिलेसम्म बनेको जुन खाका छ त्यो खाकामा अब केही समस्याहरू छन्। हाम्रो क्यालेन्डरहरू चाहिँ राम्रोसँग लागू भएको छैन, हाम्रो पाठ्यक्रमहरू परिमार्जन भएको छैन, हाम्रा प्रोग्रामहरू चाहिँ इन्टरडिसिप्लिनरीहरू छैनन्, मार्केटमा चाहिँ ठ्याक्कै आउटरिच पुग्ने प्रोग्रामहरू हामीसँग कम छ। यी पाटोहरूलाई ख्याल गर्दै रिसर्चतिर फोकस गरेर रिसर्च माध्यमबाट युनिभर्सिटीमा केही फन्डको जोड गर्न सक्यो भनेदेखि पक्कै पनि हामीले क्वालिटी एजुकेसन दिन सक्छौँ।
प्राध्यापकहरूको अवस्था सर आफै प्राध्यापक देख्नु भएको छ है, वर्षौँदेखि दशकौँदेखि नेपालका विश्वविद्यालयमा प्राज्ञिक स्वतन्त्रता कति छ सर?
अब यो स्वतन्त्रता तपाईँले भन्नुहुन्छ भनेदेखि यो डेमोक्रेसी पछि चाहिँ यो घट्दै आएको छ। तपाईँको इभन पञ्चायतकालमा राजा हुँदाखेरि पनि युनिभर्सिटीको भिसी, रजिस्ट्रार, रेक्टर चाहिँ एकदमै स्वतन्त्र थिए सरकारको पञ्चायतकालमा पनि।
पञ्चायतकालीन अवस्थामा
तर अहिले आएर जुन बिचमा हाम्रो चाहिँ 47 पछिका जुन चाहिँ सिस्टम आए, यी सिस्टमले गर्दाखेरि पोलिटिकल लिडरको चाहिँ साह्रै इन्फ्लुएन्स रह्यो। त्यसैले खल्तीबाट बेसी तोकिदिने, पार्टीको कार्यकर्ता बेसी हुने, यी यावत कारणले गर्दाखेरि समस्या आएका हुन्। अब यी समस्याहरूलाई समाधान गर्नको लागि अहिलेको हाम्रो प्राइम मिनिस्टरज्यूको हकमा भन्ने हो भनेदेखि एकदमै राम्रो काम चाहिँ सुरुवाती गर्नुभएको छ। अब उहाँको मात्रै काम नभएर अरू पार्टीहरूले पनि उहाँलाई समर्थन गर्नुभएको छ र यसले गर्दाखेरि एउटा मेरिटोक्रेसीको बेसिस बनाएर जुन चाहिँ यो ट्रेन्डमा गइरहेछ, मलाई आशा छ अबको यसपछि जुन चाहिँ बेसी नियुक्त हुनुहुन्छ ती यस्ता खाले मान्छेहरू आउनुपर्छ जसले चाहिँ साँच्चीकै युनिभर्सिटीमा चाहिँ हायर एजुकेसनको क्वालिटी चाहिँ मेन्टेन गर्न सक्छ।
एकजना अग्रजले केही समय अगाडि एउटा राष्ट्रिय दैनिकमा उहाँ प्राय लेखिराख्नुहुन्छ, लेख्नु भएको थियो। उहाँले नेपालको विश्वविद्यालयलाई शिक्षालाई जोड दिएर लेख्नु भएको थियो, जुन देशको विश्वविद्यालयले फगत शासकहरूको स्तुति गर्छ त्यो देश चाकरहरूको कारखाना बन्छ भनेर उहाँले लेख्नु भएको थियो, कोट गरिएको थियो। जुन प्राज्ञिक स्वतन्त्रताको कुरा गरेका छौँ नि सरले, प्रजातन्त्र प्राप्तिपछि झन यो प्राज्ञिक स्वतन्त्रता हुनुपर्ने ठाउँमा राजनीतिक नेतृत्वले कब्जा गर्यो भन्ने कुरा सरले पनि स्वीकार गर्नुभयो।
हजुर,
अब हामीले आशा गर्न सकिन्छ प्राध्यापकहरू स्वतन्त्र रूपले काम गर्न पाउँछन्, सरहरूले स्वतन्त्र रूपमा आफ्नो जिम्मेवारी पुरा गर्न पाउनुहुन्छ?
म चाहिँ आशावादी छु सर। हेर्नुहोस्, अहिलेको ट्रेन्डमा पनि जस्तो हाम्रो वैचारिक सङ्गठनहरूमा जुन चाहिँ लाग्ने ट्रेन्ड छ नि, यो ट्रेन्ड अब घटेको छ। विगतका दिनमा के हुन्थ्यो भनेदेखि कुनै वैचारिक सङ्गठनको जुन प्राध्यापक नेता हुन्थ्यो त्यो नेता सकेसम्म आफै बेसी बन्थ्यो, होइन भनेदेखि उसले बेसी बनाउँथ्यो। तर अब आजका दिनमा त्यो चेन्ज भएर आएको छ र भोलि पक्कै पनि हाम्रा युनिभर्सिटीका प्राध्यापक मित्रहरूले कुनै वैचारिक सङ्गठनतिर लाग्नुभन्दा पनि एउटा आफ्नो पेसागत सङ्घ सङ्गठन ठिक छ, त्यसले चाहिँ त्यसमा चाहिँ एउटा सङ्गठन हुनुपर्छ। तर यी वैचारिक सङ्गठनले गर्दाखेरि चाहिँ यो जुन पोलिटिकल इन्फ्लुएन्स आएको छ यो चाहिँ अब बिस्तारै कम हुँदै आएको छ र आशा गरौँ अर्कोपल्ट नियुक्ति हुँदाखेरि यो अझै मिनिमाइज भएर आउनेछ।
वर्तमान सरकारले अझ शिक्षा मन्त्रीले नेपालको विद्यालयमा होस् अथवा विश्वविद्यालयमा दलगत राजनीति, चाहे कर्मचारीमा होस् अथवा विद्यार्थीमा होस् अथवा यहाँले जुन प्राध्यापक सङ्घ सङ्गठन भनेर भन्नुभयो, यसको औचित्य छैन, अब यसलाई मुक्त गर्नुपर्छ राजनीतिबाट विश्वविद्यालयलाई भन्नुभएको छ।
हजुर हजुर, होइन, अब यसमा एउटा प्राध्यापक सङ्घ चाहिँ चाहियो। जस्तो हामी भन्छौँ स्वतन्त्र विद्यार्थी युनियन भन्छौँ नि, भनेदेखि त्यसले कमसेकम विद्यार्थीको हक हितको लागि युनिभर्सिटीमा हुने इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यहाँको एजुकेसन क्वालिटीको लागि जुन आवाज उठाउँछ नि, त्यो आवाज उठाउन अझै पनि आवश्यक छ। किनभनेदेखि हाम्रो सरकारले जुन चाहिँ हामीलाई स्रोत साधन दिन्छ त्यो चाहिँ अझै परिपूर्ण छैन। यदि हामी सम्पन्न भएका थियौँ भनेदेखि मलाई लाग्छ विदेशतिर कोरियातिर पनि यस्तो खाले चाहिँ एउटा चाहिँ युनिट चाहिँ हुन्छ, तर विद्यार्थीको सङ्गठन चाहिँ हुँदैन।
दलगत राजनीतिक कुरा छ सर यहाँ,
दलगत त हुँदै हुँदैन, दलगत त कहीँ पनि हुँदैन। त्यसमा पनि विद्यार्थी युनियन जस्तो पनि उनीहरूको एउटा चाहिँ के भन्छ भनेदेखि त्यसलाई क्लब जस्तो हुन्छ। त्यो क्लबले चाहिँ विद्यार्थीका विभिन्न क्रियाकलापहरू सुचारू गर्ने, हितको लागि, कल्याणको लागि काम गर्ने चाहिँ त्यस्ता खाले संस्थाहरू चाहिँ विदेशमा पनि हुन्छन्।
विद्यार्थीको हितको लागि, कल्याणको लागि।
तर हामी कहाँ त नितान्त कुनै एउटा पोलिटिकल पार्टीको चाहिँ एफिलिएसन लिएर त्यही पार्टीको लागि काम गर्ने, त्यही पार्टीको लागि चुनाव गर्ने। अब तपाईँले बुझिहाल्नुभयो के अरे तपाईँको गाउँ गाउँमा विद्यालय भनेको त सबभन्दा बेसी के अरे जनसमुदायले फेद गर्ने मान्छे त्यहाँ हुन्छ नि। त्यस्तै युनिभर्सिटीको प्रोफेसर बनेको एउटा विद्वान नै हो नि पक्कै पनि। भनेदेखि उसको चाहिँ सिभिल सोसाइटीसँग राम्रो लिङ्क भएको हुनाले त्यो एउटा चाहिँ के चाहिँ त्यो पुल युज गरिकन चाहिँ आफ्नो पोलिटिकल स्वार्थ गर्नको लागि जुन चाहिँ यो ट्रेन्ड आयो त्यो एकदमै गलत भएर हामी चाहिँ युनिभर्सिटी अब योभन्दा तल त खस्किने चान्स पनि छैन, किनभनेदेखि अब चाहिँ बन्नै पर्छ।
धरातलमै पुगिसकेका छ।
पुगिसकेको बेलामा चाहिँ यो पोलिटिकल इन्फ्लुएन्स गर्दाखेरि यहाँ पुगेको हो र अहिले चाहिँ पोजिटिभ वेमा गएको मैले बुझेको छु। र यो ट्रेन्ड रहिरह्यो भनेदेखि पक्कै पनि हामीले उच्च शिक्षामा, माध्यमिक शिक्षामा पक्कै पनि फड्को मार्नेछौँ।
सर नयाँ नयाँ हुनुहुन्छ, नियुक्ति पाएको पनि लामो समय भएको छैन।
हजुर
प्राय यो श्रृङ्खलामा आउने अधिकांश विश्वविद्यालयका उपकुलपतिहरूले आफ्नो कार्यकालमा विद्यार्थी, जुन हामीले दलगत विद्यार्थी भन्यौँ नि, कालो मुसो लगाइदिने, कार्यकक्षमा ताला लगाइदिने, भिसी बसिराखेको कुर्सी लगेर रुखमा झुडाइदिने, फालिदिने, हामीले त यो सबै भोग्या छौँ भनेर भन्नुभएको छ।
हजुर
उहाँहरूले त्यो तितो अनुभव पोखिराख्नु भएको पनि छ। सरले यो आफ्नो कार्यकाललाई पवित्र हिसाबले, यो दागरहित भनौँ न एक हिसाबले, कसरी मिलाएर लैजानुहुन्छ? चुनौती त छन् नि।
हजुर। अब यसमा सबभन्दा ठुलो आत्मविश्वास के छ भनेदेखि अहिले जुन चाहिँ नियुक्ति प्रक्रिया भएको छ त्यो नियुक्ति प्रक्रियामा म कुनै पनि पार्टीले मलाई नियुक्त गरेको होइन र त्यसले गर्दाखेरि मेरो आत्मविश्वास बढेको छ। र विद्यार्थी समुदायमा, प्राध्यापक समुदायमा पनि के छ भनेदेखि यो चाहिँ आफ्नो इफिसियन्सीले आएको मान्छे हो र यसले कुनै पनि पोलिटिकल पार्टीहरूलाई चाहिँ असिस्ट गर्दैन भन्ने जुन चाहिँ मैले चाहिँ म्यासेज दिन सक्छु। त्यसले चाहिँ पक्कै पनि जुन तालाबन्दी हुने कुराहरू छन्, आन्दोलन गर्ने कुराहरू छन्, यी पक्कै पनि मिनिमाइज हुन्छन्। र अहिले सबैले बुझेको छ किन युनिभर्सिटीको स्तर खस्क्यो, किन हाम्रो एजुकेसन स्तर खस्क्यो भन्ने कुरा विद्यालयले बुझेको छ, पोलिटिकल पार्टीले बुझेको छ, हाम्रो गार्जियनहरूले बुझ्नु भएको छ। यी सबैले बुझेको हुनाले मलाई लाग्छ यही चिज चाहिँ यदि हामीले कन्टिन्यू गर्न सक्यौँ भनेदेखि पक्कै पनि आगामी दिनमा हाम्रो उच्च शिक्षा चाहिँ सहज हुनेछ।
हामी यो श्रृङ्खलाको अन्तिम अन्तिममा छौँ। अहिले केही दिन अगाडि मात्रै राजर्षि जनक विश्वविद्यालय जो प्रदेश मधेस प्रदेशमा छ, अघि सरले भन्नुभएको जस्तो प्रदेशगत हिसाबले विश्वविद्यालयले नेतृत्व गर्दा एक हिसाबले राम्रो पनि हुन्छ। निजी कलेजहरूलाई सम्बन्धन दिनको लागि भनेर एउटा दरखास्त आह्वान गरेका छ।
हजुर हजुर।
आजका दिनमा त्रिभुवन विश्वविद्यालय लगायत अरू स्थापित विश्वविद्यालयमा जति पनि शैक्षिक कार्यक्रमहरू चलिराखेका छन् नि, तिनै शैक्षिक कार्यक्रम नयाँ खुलेका विश्वविद्यालयले दिन किन आवश्यकता छ?
अब युनिभर्सिटीलाई व्यापक गर्नुपर्ने पाटो एकातिर छ र अर्कोतिर त्रिभुवन युनिभर्सिटीले चाहिँ दूरदराजका क्याम्पसहरूमा ध्यान दिन सकेको छैन। सरले सुन्नुभयो होला अहिले कति क्याम्पस बन्द भएका छन्, कति क्याम्पस मर्ज भएका छन् र ठुलो सङ्ख्यामा नेपाली विद्यार्थी बाहिर पलायन भएका छन्। त्यसैले अब हामीले यदि क्वालिटी एजुकेसन दिन सक्छौँ, हामीले त्रिभुवन युनिभर्सिटीमा नभएका प्रोग्राम, अब यहाँ ट्रेन्ड कस्तो भयो भने जे टियुमा छ त्यस्तै खाले प्रोग्राम दिएर नयाँ नयाँ जुन चाहिँ क्याम्पस थप्न खोजिरहेको छ निकालेर जुन चाहिँ
सूचना नै निकालेका छ सर, नयाँ प्रोग्राम कुनै पनि छैन, सबै भइराखेकै कार्यक्रमहरू छन्।
यो चाहिँ एक अर्थमा गलत छ। हेर्नुहोस्, किनभनेदेखि हामीले हाम्रो नयाँ युनिभर्सिटीलाई हामी इमर्जिङ युनिभर्सिटी भन्दैछौँ, ती इमर्जिङ युनिभर्सिटीले नयाँ प्रोग्राम लिएर नयाँ एफिलिएसनको क्याम्पस बनायो भनेदेखि पक्कै पनि जुन विदेश पलायन हुने हाम्रो विद्यार्थीको मास छ त्यो मास चाहिँ हामीले नेपालमा रोक्न सक्छौँ। त्यसैले हाम्रो नयाँ युनिभर्सिटीको ध्यान के जानु पर्यो भनेदेखि हामीले पक्कै पनि त्रिभुवन युनिभर्सिटीमा स्थापना भएका जुन विषयहरू छन् तीभन्दा फरक विषयहरू र जुन चाहिँ अहिलेका चाहिँ 21st सेन्चुरीका जुन कटिङ एजका रिसर्च फिल्डका विषयहरू छन् त्यस्ता विषयहरूलाई समेटेर चाहिँ सम्बन्धन दियौँ भनेदेखि पक्कै पनि यसले जुन चाहिँ मासको ठुलो मासको रूपमा बाहिर गएको छ ती विद्यार्थीहरूलाई रोक्न सक्छ। त्यो भएको हुनाले एकातिर यसको अर्को एउटा पाटो के छ भनेदेखि नेपाल सरकारले हामी जस्ता जुन सरकारी विश्वविद्यालय छन् ती सञ्चालन गर्नको लागि त्यहाँ काम गर्ने फ्याकल्टीको टाउको गनेर स्यालेरी पठाउँछ। अनि उसले त्यहाँ हाम्रो ऐनमा के छ भनेदेखि पेन्सन दिनुपर्छ भन्ने ऐन छ, तर नेपाल सरकारले पेन्सनको लागि एक पैसा पनि दिँदैन। त्यसैले युनिभर्सिटीको आफ्नो एउटा चाहिँ समस्या यस आर्थिक स्रोत व्यवस्थापन कसरी गर्ने हो एक्ज्याक्टली।
आर्थिक स्रोत व्यवस्थापन, सम्बन्धन बाँड्ने, पैसा बटुल्ने,
अब यो एउटा पार्ट हो। तपाईँको के छ भनेदेखि मैले भने नि त, अब जस्तो भनौँ रिसर्च फन्डिङमा तपाईँले थुप्रै पैसा ल्याउनु भयो, मानौँ तपाईँले 2 अरब फन्डिङ ल्याउनु भयो भनेदेखि त्यो 2 अरब फन्डिङको हाम्रो नियमले 15% चाहिँ युनिभर्सिटीलाई रोयल्टी दिनुपर्छ भनेदेखि 2 अरबको रोयल्टी तपाईँले तिर्नुभयो भनेदेखि त 30 करोड त पैसा आयो नि।
त्यो एउटा माध्यम हो नि। त्यसैले अहिलेको आवश्यकता के छ भनेदेखि नयाँ युनिभर्सिटीले यसरी एफिलिएसन बाँड्नुभन्दा पनि अर्को इन्कमको सोर्स के हुनसक्छ त? जस्तो तपाईँको वर्ल्ड ब्याङ्कतिर
भइराखेका शैक्षिक कार्यक्रमहरू बाँड्नु भनेको आफैमा गलत।
गलत कुरा हो। हेर्नुहोस्, त्यसको लागि चाहिँ
केही समय अगाडि सर त्रिभुवन विश्वविद्यालयमा नै आबद्ध भइराख्दाखेरि त्रिभुवन विश्वविद्यालयका 32वटा क्याम्पस मर्ज भएर 16वटामा गाभिए, बाँकी 16वटा त खारेजै भए।
हजुर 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 खारेजी भइसक्यो। त्यो भएको हुनाले यसरी अब एउटा पाटो के छ भनेदेखि सरकार र इभन टियुले के बुझ्नु पर्यो भनेदेखि यो ठुलो जुन भेग संरचना छ यसलाई चाहिँ उहाँले घटाउनुपर्छ। यदि उहाँहरूले घटाइदियो भनेदेखि युनिभर्सिटीले एप्लिकेसन दिनु ठिकै कुरा छ, किनभने उनीहरूको पनि आयको स्रोत बढ्छ। अब अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि त्रिभुवन युनिभर्सिटीमा वास्तवमा पैसाको कमी नै छैन र त्यो पैसा कहाँबाट आएको छ भनेदेखि नितान्त आएको छ एप्लिकेसनबाट। र सरकारले एकातिर चाहिँ सञ्चालनको लागि खर्च नदिने, अर्कोतिर चाहिँ तपाईँको त्यहाँ काम गर्ने कर्मचारीदेखि लिएर प्राध्यापकहरूको चाहिँ वृत्ति विकासको लागि खर्च गर्नुपर्नेछ।
आर्थिक स्रोत व्यवस्थापन गर्न सरको नेतृत्वमा भएको सुदूरपश्चिम विश्वविद्यालयले समेत सम्बन्धन बाँड्दैछ,
अहिलेसम्म बाँड्न पाएको छैन। मैले सुनेको छु तयारीमा चाहिँ 75मा 2075 सालमा नै सम्बन्धन दिनुपर्छ, आय स्रोत केही छैन भनेर त्यहाँ एउटा फर्म मागेको मैले भेटाएको छु।
बाँड्ने तयारीमा हुनुहुन्छ।
त्यो अन्तर्गतमा मलाई लाग्छ 150-200 क्याम्पसहरूले एप्लाई गरेका छन्। र यसमा पनि अब एउटा चाहिँ पाटो के छ भनेदेखि युनिभर्सिटीलाई युनिभर्स मैले अघि भने नि, यसलाई व्यापक गर्नु छ र व्यापक गर्नको लागि केही राम्रो चल्न सक्ने जुन हाम्रा विधा छन् ती विधामा पनि यदि प्राइभेट सेक्टरले राम्रोसँग गर्न सक्छ भनेदेखि त्यस्तो फाइन्ड आउट गरिकन दिन पायो भनेदेखि
चाबी त सरको हातमा छ नि अब विश्वविद्यालयको।
होइन। चाबीमा यस्तो हुन्छ, चाबीको केसमा जतिले एप्लाई गरे त्यसलाई चाहिँ एप्लिकेसन दिँदैन,
भइरहेका शैक्षिक कार्यक्रम सरको हातमा चाबी हुँदा बाँड्नुहुन्न,
बाँड्दैन। मैले पक्कै बाँड्दैन। मैले त्यहाँ क्राइटेरिया बेसिसमा यो फर्स्ट लटमा ट्रायल गर्न, किनभने अघि सरलाई के आग्रह गरेँ भनेदेखि युनिभर्सिटीको एउटा इन्कमको स्रोत पनि यो पनि हो र अर्को कुरा नेपाल सरकारको सबै लेभलमा चाहिँ यो हायर एजुकेसनको पहुँच चाहिँ पुर्याउनुपर्छ भन्ने जुन चाहिँ सरकारको नीति छ नि, त्यो नीतिलाई पनि प्राइभेट क्याम्पसले, प्राइभेट सेक्टरले पनि किनकि असिस्ट चाहिँ गर्छ नि पक्कै पनि, तर तिनीहरू चाहिँ मोनिटरिङ गर्नु पर्यो, तिनीहरूले नयाँ प्रोग्राम दिनु पर्यो। त्यस्तो दियो भनेदेखि एकातिर चाहिँ विद्यार्थीहरूको पहुँच पनि उच्च शिक्षामा पुग्ने, अर्कोतर्फ युनिभर्सिटीको एउटा इन्कमको स्रोत पनि जेनेरेसन भएको हुनाले त्यो अहिले बनेका जुन युनिभर्सिटीहरू पनि त्यही ट्रेन्डमा गएका छन्। यदि सरकारले चाहिँ जस्तो सुदूरपश्चिम युनिभर्सिटीको हकमा यदि सरकारले सञ्चालनको लागि खर्च दियो भनेदेखि म तपाईँलाई के आग्रह गर्छु भने भोलि नै एप्लिकेसन बन्द हुन्छ, तर भोलि युनिभर्सिटी चल्नु छ, चलाउनुको लागि त्यहाँ भएको फ्याकल्टीको वृद्धि विकासको लागि उहाँहरूको सेवा सुविधाको लागि केही न केही चाहिँ रकमको चाहिँ आवश्यकता पर्छ। त्यो भएको हुनाले चाहिँ यो ट्रेन्डमा चाहिँ सजिलो ट्रेन्ड के भयो भन्दाखेरि रिसर्च फन्डिङ एप्लाई गरेर त्यो ल्याउनुभन्दा त यो त सजिलो भयो, बाँडिदिनुहोस् पैसा बटुल्ने चाहिँ जुन सिस्टम भएको छ यसले गर्दाखेरि एउटा पाटो त गलततिर त गइरहेछ, तर युनिभर्सिटीको एउटा इन्कम स्रोत भएको हुनाले र युनिभर्सिटीलाई व्यापक गर्नको लागि जुन चाहिँ हाम्रो त्यो सिद्धान्त छ त्यो सिद्धान्तले काम गरेको छ।
बाँडिदिने, पैसा बटुल्ने।
तर हाम्रो हकमा चाहिँ त्यो युनिभर्सिटीको साइज नघटाइकन चाहिँ बाँड्यो भनेदेखि जो टियुकै क्याम्पस चाहिँ मर्ज हुने, बन्द हुने र हामीले फेरि नयाँ नयाँ क्याम्पस दियो भनेदेखि भोलि त्यो क्याम्पस चल्दैन, विद्यार्थी छैन, बन्द भइरहेछ।
विद्यार्थी छैनन्, सम्बन्धन भएका कलेज क्याम्पस त कति हो कति हो, त्यसको के अर्थ?
हो, त्यस्तो छ सर।
नेपालका विश्वविद्यालयमा उच्च शिक्षा अध्ययन गर्दै गरेका अथवा गरिसकेका, अहिले त विदेशका संसारका धेरै मुलुकमा पनि नेपाली विद्यार्थीहरू छन्, उच्च शिक्षा अध्ययन गर्दैछन्, कतिले अध्ययन गरिसकेका छन्। ती विद्यार्थीहरूलाई नेपालको अबको उच्च शिक्षा गुणस्तरीय हिसाबले अगाडि बढ्छ भन्न सक्ने आधारहरू केही छन्? सरले के सुझाव दिनुहुन्छ युवा साथीहरूलाई?
होइन सर, यसमा चाहिँ अब अहिले यो जुन चाहिँ नयाँ ट्रेन्ड आएको छ, अहिले ट्रेन्ड पनि टियुले पनि यसमा काम गर्दैछ, मध्यपश्चिमले पनि काम गरिरहेछ, हामी पनि काम गर्दैछौँ। अब हामीले एउटा बेसिक क्राइटेरिया बनाउँछौँ। यसपछिका जुन पदाधिकारी हुन्छन्, रेक्टर, रजिस्ट्रार, डिन, विभागीय प्रमुख, यी सबैहरूलाई चाहिँ मेरिटोक्रासीको आधारमा हामीले लग्यौँ भनेदेखि पक्कै पनि यहाँ क्वालिफाइड नभएका मान्छे भेटिन सक्छन् र ती मान्छेहरू चाहिँ हामीले बाहिरबाट हायर गर्ने हामीले सिस्टम बसाल्यौँ भनेदेखि यहाँको क्वालिटी आफै बढ्छ,
विद्यार्थीले भरोसा गर्न लायक विश्वविद्यालय बन्छन्।
बन्छ। फ्याकल्टी चाहिँ त्यस्तो आउनु पर्यो। त्यस्तो खाले फ्याकल्टी यदि हामीले पाइदियौँ भनेदेखि र तीलाई लिडिङ गर्ने जुन चाहिँ डिनहरू आइदियो भनेदेखि त्यो डिन एउटा यो युनिभर्सिटी चल्ने भनेको टिम हो, एउटा भिसीले मात्रै गर्न खोज्यो भनेदेखि केही हुँदैन। हेर्नुहोस्, त्यसैले
+2 पढेका आफ्ना छोराछोरी विहीन अभिभावक बन्नु पर्दैन।
पर्दैन पक्कै पनि। त्यो भएको हुनाले युनिभर्सिटीमा क्वालिटी एजुकेसन गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट then भनेको डिनको हुन्छ। त्यसैले डिन चाहिँ संसारको शिक्षा नीति बुझेको मान्छे हुनु पर्यो। त्यस्ता मान्छेहरूको टिम बनिदियो भनेदेखि पक्कै पनि हाम्रा इमर्जिङ युनिभर्सिटीले फरक मार्न सक्छन्।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।